नमस्ते। श्रीमद् भागवतको तेस्रो अध्याय कर्मयोग अध्ययन गर्ने चरणमा त्यहाँ चाहिँ मैले के भेटेँ भने राजा जनक आदि पुरुषले निश्चित गरिएका कर्म सफलतापूर्वक सम्पन्न गर्नाले सिद्धि प्राप्त गरे। त्यसैले सर्वसाधारणलाई शिक्षा दिन र तिनलाई कर्म गर्न सचेत र सजग बनाउन तिमीले कर्म गर्नुपर्दछ। यो राज्य सञ्चालन गर्ने कुरा पनि एउटा कर्म नै हो के, त्यो एउटा कर्म र धर्म पनि हो। भनिन्छ नि, मुखमा राम हातमा काम हुने नै राजा र ऋषि भन्छन्। यानि कि हिजो राजा जनक राजा र ऋषि थिए, आज विश्व ब्रह्माण्डमा मित्र राष्ट्र भारतका राजा अथवा प्रधानमन्त्री जे शब्दावली राखौँ, उहाँ पनि राजा र ऋषि हो। त्यसैले त त्यत्रो ठुलो लोकतन्त्र, त्यत्रो ठुलो आबादी भएको मुलुकमा जेनजी जस्ता आन्दोलनहरू, जेनजीका माग जस्ता विद्रोहहरू र विकासका आकाङ्क्षाहरू छन् होला नि त। अलिक अगाडि कसैले छ, उहाँहरूको द्वन्द्व ठुलै छ, उहाँलाई कुनै एउटा भूगोलमा कुनै एउटा होटलमा कसैले सकाउने षड्यन्त्र गर्यो, तर त्यो षड्यन्त्र रसियाका राष्ट्रपतिले विफल गरे। त्यसैले जसले साक्षात् नारायण, भगवान शिव र ब्रह्माजीको आराधना गर्छ नि साथीहरू, उसको हारेर पनि जित नै हुन्छ है। र मेरा भगवानसँग मेरो एउटै प्रार्थना छ, भगवान मेरो देशमा त्यस्तै कोही राजा र ऋषिको जन्म होस् है। राधे राधे।